प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई पक्राउ गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। चौथो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्मला पन्तको बलात्कार र हत्यापछि प्रमाण मेट्ने काम भएको भन्दै उक्त घटनामा संलग्नलाई पक्राउ गरेरै छाड्ने बताएका हुन्। बलात्कारी जस्तो अपराधीलाई क्षमा दिन नसकिने भन्दै उनले ढिलो चाँडो अपराधीलाई कानुनको कठघरामा उभ्याइने उल्लेख गरे।
भन्छन् मेरो तल आएका हुन्, मेरो परिवार, मेरै जिल्लाका हुन् उहाँहरू चाहिँ। तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ। तर यो यस्तो बलात्कार सम्बन्धी, हत्या सम्बन्धी मुद्दाहरू यसको हर म्याद हुँदैन, कुनै बेला पनि त्यो अपराधीलाई पक्रेर छोडिनेछ। समस्या के भयो भनेदेखि यहाँ डिएनए टेस्ट गर्दाखेरि उनको डिएनए टेस्टमा चाहिँ के भने लुगा सुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि अरू उपायहरू उहाँहरू विश्वास छ, एक दिन एक दिन हामी पक्रेर छोड्ने विश्वास दिलाउन चाहन्छु। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन।
प्रधानमन्त्री देउवाले महिला विरुद्ध हुने सबै किसिमका हिंसाजन्य कार्य र शोषणलाई कानुनले दण्डनीय हुने व्यवस्था गरेको जानकारी दिए। संविधानले महिला उप हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले लैङ्गिक विभेद तथा हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीति लिई कार्य गर्दै आएको बताउँदै आगामी दिनमा यस नीतिलाई अझ प्रभावकारी ढंगले कार्यान्वयन गर्ने धारणा राखे।